साबर ध्यान योग केन्द्रको तर्फबाट आयोजित यस नागार्जुन योगा हाइकको हामी अन्तिम
शुभारम्भ हुँदैछ।
अन्तिम चरणमा पुगेर अब हामी योग अभ्यासतर्फ अघि बढ्दैछौँ। बडो आनन्ददायक यात्राको यो क्रमलाई सिद्धाएर अब हामी ध्यान योग साधनातर्फ अघि बढ्दैछौँ। सबै योगा टिचरहरू आफ्नो स्थानमा बस्दै हुनुहुन्छ। ल अब
मेरो कोठाबाट नि यस्तै देखिन्छ झ्यालबाट।
यहाँहरू सबैजनालाई अब यता ध्यान योग ध्यानतर्फ अघि बढ्नको लागि केन्द्रीकृत हुनको लागि म अनुरोध गर्दछु। ल कस्तो अनुभव भइरहेछ यहाँहरू सबैजनाले बोल्नु त?
रमाइलो। रमाइलो।
हाम्रो रमेश सर उहाँ फोटोग्राफर पनि हुनुहुन्छ अनि हाम्रो उहाँ एभरेस्ट होइन त सर,
एड्रेस भनेको के मैले इङ्ग्लिस बुझ्दैन
सगरमाथा हिमालको पर्वतारोहण सम्पन्न गर्ने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। आज हामी यो सुन्दर वातावरणमा योग ध्यानतर्फ अघि बढिरहेका छौँ। यहाँहरूलाई कस्तो भित्रदेखि आनन्द शक्तिको महसुस केही भइरहेछ? केही सुनिएन? सङ्गीता म्याडम मेरो आवाज सुन्दै हुनुहुन्छ हजुरले? ओके, ल अब हामी तयारी गर्दैछौँ है। ल सबैजनाले मेरुदण्ड सिधा बनाऊ। आफूभित्रको उत्साह, आफूभित्रको ऊर्जालाई अझै बढाउने प्रयास गरौँ। अब यो सुन्दर चलिरहेको हावालाई महसुस गर्दै गहिरो लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। श्वासभित्र यो शक्ति, यो ऊर्जाले भरिपूर्ण यस नागार्जुन जङ्गलको वायुलाई भरपुर मात्रामा भित्र खिच्नुहोस्, तान्नुहोस्। श्वासभित्र रोक्नुहोस् अनि बिस्तारै बाहिर फाल्नुहोस्। अब आफूभित्रको शक्ति ऊर्जा, त्यसै गरी यस नागार्जुन क्षेत्रको शक्तिलाई महसुस गर्दै योग इनर्जीलाई स्मरण गरौँ। आफ्ना आराध्य गुरुदेवहरू श्री श्री महायोगी गुरु गोरखनाथ, परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराज, योगी शिवशक्तिनाथ, शम्भु सदाशिव, त्यसै गरी उच्च सम्मानित नागार्जुननाथ लगायत यस स्थानका समस्त दिव्य शक्तिहरूलाई स्मरण गरौँ, धारण गरौँ। यस पश्चात अब ध्यानलाई आफ्नो मेरुदण्डतर्फ केन्द्रित गर्नुहोस्। एकाग्र हुनुहोस्। मनको शक्ति बढिरहेको छ, आफूभित्रको ऊर्जा बढिरहेको छ। बिस्तारै उक्त ऊर्जालाई मूलाधार चक्र अथवा मेरुदण्डको पुछारबाट त्यो आफूभित्रको शक्ति ऊर्जा जागरण भएर माथि सहस्रारतर्फ आइरहेको महसुस गर्नुहोस्। अब यस पश्चात ध्यानलाई पुरै सहस्रारमा केन्द्रित गरौँ। सहस्र दल अर्थात् सहस्रारमा बाट ती सहस्र दलहरू फक्रिरहेको अवस्थामा आफूले आफूलाई महसुस गरौँ। मेरो सहस्रार चक्रको सहस्र दल खुलिरहेको छ, सबै कमलको फुलहरू फुलिरहेका छन् र ब्रह्माण्डीय ऊर्जा मैले यस नागार्जुन पर्वतको बाट मैले प्राप्त गरिरहेको छु भन्ने भाव अर्पण गरौँ। अब त्यही सहस्रार चक्रलाई स्मरण गर्दै सबैजनाले म सँगसँगै ओमकार ध्वनि उच्चारण गरौँ। हो। अब हामी योग मन्त्र, गुरु मन्त्र उच्चारणतर्फ जाँदैछौँ। ओम गुरु परमात्मने नमः।
ॐ गुरु परमात्मने नमः।
ओम गुरु गोरखनाथाय नमः।
ॐ गुरु गोरखनाथाय नमः।
ओम गुरु निखिलेश्वराय नमः।
ॐ गुरु निखिलेश्वराय नमः।
ओम विशुद्धाय नमः।
ॐ विशुद्धाय नमः।
ओम शिवशक्तिनाथाय नमः।
ॐ शिवशक्तिनाथाय नमः।
ओम नागार्जुननाथाय नमः।
ॐ नागार्जुननाथाय नमः।
मनमा नै उहाँहरूलाई प्रणाम गर्दै योग शुभारम्भको लागि अनुमति लिनुहोस् र दुवै हात रगडेर तातो हुन्छ आफ्नो आँखामा लगाउनुहोस्। आँखाको शक्ति बढिरहेको महसुस गरौँ। त्यसपछि बिस्तारै आफ्नो हत्केला हेर्दै थोरै अगाडि शिर झुकाउनुहोस्। ल, अब हामी थप अगाडिको क्रियामा जाँदैछौँ। सकेसम्म श्वासलाई रोकिराखौँ। प्रत्येक कोशिकामा नयाँ रगत अक्सिजन पुगिरहेको महसुस गर्नुहोला। श्वास छोड्दै तल आउनुहोस्।
तिनजनाले त कहिल्यै श्वासै रोकेर हिँड्दैन, श्वासै फेर्दैन कि ठाडोको ठाडै जान्छ।
ल, अब श्वास लिँदै तेस्रो पटक गरौँ। श्वास लिँदै जानुहोस्,
के नर्मल जाने सर?
श्वासलाई रोकिराखौँ। हठयोगमा श्वासलाई रोक्ने अभ्यास गरिन्छ। कुनै पनि आसन लगाउँदाखेरि अब हामीले गर्नुपर्ने भनेको योगा टिचरहरूले श्वासलाई रोकेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ। ल, अब छोड्दै आउनुहोस्। ल, अब यसैमा पुनः ताडासनमा गएर तिर्यक ताडासन आउनुहोस्। श्वास लिँदै शरीरलाई पुरै तन्काउनुहोस्। अब बायाँतर्फ शरीरलाई मोडौँ, तिर्यक ताडासन। अब बिचमा आउनुहोस्। अब फेरि दायाँतर्फ मोडौँ। सकेसम्म यो पुरै तिर्यक ताडासन गर्ने समयमा हामी कुम्भकमा अभ्यास गर्नेछौँ। ल, बिचमा आउनुहोस् र तल झर्नुहोस्। हो, एकदम श्वासलाई लिँदै फोक्सो एकदम फुलिरहेको, फोक्सो इनर्जीले भरपुर भइरहेको महसुस गर्दै एकै श्वासमा यो तिर्यक ताडासनलाई सम्पन्न गरौँ। श्वास लिँदै जानुहोस्, बायाँतर्फ मोडिनुहोस्, बिचमा आउनुहोस्, अब फेरि दायाँतर्फ जानुहोस्, फेरि बिचमा आउनुहोस्, अब बिस्तारै पूर्व अवस्थामा आउनुहोला। ल, अब यसपछि हातलाई टाउकोमा राखिराखौँ। अब यसपछि हामी अर्धचन्द्रासन गर्दैछौँ। श्वास लिएर बायाँतर्फ जानुहोस्। अर्धचन्द्रासन, श्वास लिँदै बायाँतर्फ, त्यसरी होइन, यस्तो छोड्दै आउनुहोला। श्वास लिँदै दायाँ, छोड्दै बायाँ, सिधा। फेरि एक राउन्ड गरौँ। श्वास लिँदै बायाँ, छोड्दै बिचमा, पुनः श्वास लिँदै दायाँ, छोड्दै बिचमा। अब श्वास लिएर कटिचक्रासन गरौँ। बायाँपट्टिबाट पछाडि जानुहोस्। श्वास लिँदै बायाँपट्टिबाट पछाडि मर्कनुहोस् शरीरलाई, छोड्दै बिचमा आउनुहोस्। फेरि श्वास लिँदै दायाँतर्फ लाग्नुहोस्, दायाँ पछाडि, छोड्दै बिचमा। फेरि एक राउन्ड गरौँ। श्वास लिँदै बायाँबाट पछाडि, छोड्दै आउनुहोस्। फेरि श्वास लिँदै दायाँपट्टिबाट पछाडि, छोड्दै बिचमा आउनुहोस्। अब बिस्तारै हातलाई तल झारौँ, लगेर कम्मरमा राखौँ। कम्मरमा राखेर बुढी औँलाले मेरुदण्डलाई समाउनुहोस्। श्वास लिएर अब हामी अर्धचक्रासनतर्फ लाग्दैछौँ। एकपल्ट गहिरो लामो श्वास लिएर छोड्नुहोस्। अब श्वास भरपुर मात्रामा भर्नुहोस्। श्वासभित्र रोकेर अब अर्धचक्रासनमा पछाडि लाग्नुहोला। श्वास छोड्दै आउनुहोस्, सिधा आउनुहोला। अब हातलाई त्यसैबाट कैँची पारौँ पछाडि। दुई कोण आसनको लागि तयारी गर्दैछौँ। श्वास लिनुहोस्, लिएर छोड्दै अगाडि झुक्नुहोला पुरै। श्वास सामान्य हुन्छ। पुरै घुँडालाई तन्काइराख्नुहोस्। सकेसम्म घुँडालाई टाउकोले छुने प्रयास गरौँ, टाउको लगेर घुँडामा छुने अभ्यास गरौँ। बिस्तारै फेरि श्वास लिँदै माथि आउनुहोस्, श्वास लिँदै पछाडि जानुहोस्। अब बिस्तारै श्वास छोड्दै अगाडि आउनुहोस्। अब पुनः हातलाई कैँची पार्दै श्वास लिएर छोड्दै अगाडि झुक्नुहोला। पूर्ण चन्द्रमालाई याद गरेर अमृत शक्ति प्राप्त गरिरहेको महसुस गरौँ। मेरो मन स्थिर भइरहेको छ भन्ने भाव अर्पण गरौँ। अब पुनः आउनुहोस्। आएर अब शरीरलाई दायाँतर्फ फर्काउँदै दायाँतर्फबाट चन्द्र नमस्कारलाई गरौँ। ल, श्वास लिँदै जानुहोस्। आँखा बन्द गरौँ। ल, बिचमा आउनुहोस्। अब शरीरलाई घुमाउनु त, क्लकवाइज घुमाउनुहोस्। 1 2 3 4 5। अब उल्टो है।
आज त कसले गरे
5 4 3
3।
2 1। ल, अब अगाडि बिस्तारै शरीरलाई खुलाउँदै खुलाउँदै लगेर टाउकोले अगाडि भुइँमा छुनुहोस्। छुनुहोस्, छुनुहोस्। गुड। एकछिन बसिराखौँ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः। दायाँ खुट्टा। ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरिचये नमः। बायाँ खुट्टा। ओम आदित्याय नमः, ओम सवित्राय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः, ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरिचाय नमः, ओम आदित्याय नमः, ॐ सवित्राय नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः।